नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले यहाँहरूको लागि टिपिकल नेपाली खाजा होटल रेस्टुरेन्ट जहाँ पनि सजिलै पाइने पिरो आलुको रेसिपी लिएर आएकी छु। यो बनाउनलाई एकदमै सजिलो पनि छ र खाँदा एकदमै मिठो। भिडियो मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। पिरो आलुको लागि चाहिने सामग्रीहरूमा
Familiar, get familiar. So if you don't know by now, then you should probably get familiar. Get familiar.
मैले लिएकी छु आलु, यसलाई मैले उसिनेर काटेकी छु। धुलो खुर्सानी 1 चम्चा, गरम मसला आधी चम्चा, काटेको रातो खुर्सानी 1 चम्चा, थिचेको अदुवा लसुन 1-1 चम्चा, बिरे नुन स्वाद अनुसार, त्यसैगरी नुन पनि स्वाद अनुसार, मिट मसला आधी चम्चा, भुटेको जिराको धुलो आधी चम्चा, हरियो धनियाँ र कागती। अब एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि यसमा कुटेको अदुवा र लसुन राखी एकछिन चलाउनुहोस्। अदुवा लसुनको काँचो फ्लेभर नजाँदासम्म चलाउनुहोला। अब यो अलिकति ब्राउन कलरको भएको छ। अब मैले यसमा मसलाहरू राख्दैछु। सुरुमा मिट मसला, त्यसपछि गरम मसला, काटेको रातो खुर्सानी र भुटेको जिराको धुलो। अब यति राखिसकेपछि मैले यसलाई मिडियम हिटमा पकाउँदैछु। हजुरहरूले पनि मिडियम हिटमै पकाउनुहोला। यो मसला चाँडै डढ्न सक्छ, त्यसैले विचार गर्नुहोला। अब सबै मसलाहरू पाकेपछि यसमा मैले रातो खुर्सानीको धुलो राखेर फेरि केही छिन चलाउँदैछु। खुर्सानीको धुलो तपाईहरूले सुरुमै राख्दा पनि हुन्छ। अब यति गरेपछि मैले यसमा आलु राखेर केही बेर पकाउने छु। सबै मसला आलुमा राम्रोसँग लाग्ने गरी चलाउनुहोला। अब मैले यसमा बिरे नुन र नुन दुवै राखेर चलाउँदैछु। नुन हजुरहरूले स्वाद अनुसार राख्नुहोला। अब यसलाई सानो हिटमा 3 मिनेट जति छोपेर पकाउनुहोस्। र यसमा कागती निचार्नुहोस्। यति गरेपछि यो लगभग तयार भइसकेको छ। अब अन्तिममा अलिकति हरियो धनियाँ राखेर चलाउनुहोस्। अब हाम्रो पिरो आलु तयार भइसकेको छ। मैले यसलाई धनियाँ राखेर गार्निस गरेकी छु। अब यो खानाको लागि तयार भयो।
यसलाई तपाईहरूले खाजाको रूपमा चिउरा, भुजा अथवा सेलरोटीसँग खान सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नको लागि सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।